छैन।
त्यो यो सिकेको हो कि अटोमेटिक आएको हो? यो
किन सिक्ने हो र, आफै आउँछ यस्तो त।
आफै आउँछ यस्तो कुराहरू। त्यो मान्छे
यस्तो सिक्ने ठाउँ छ र काहीँ? छ र काहीँ?
होला नि त, कसैकोबाट प्रभावित हुन्छ मान्छे कोही।
छैन छैन छैन। भाइहरूसँग कसरी त्यो जोडी नै हुँदैन क्या। हिँड्दाखेरि डुल्दाखेरि बिहे गरौँ भने पनि आफूभन्दा ठुलो होस् होइन, आफूभन्दा जेठो होस्, अब सानो भाइसँग त लफार्ने कुरा होइन नि त। त्यही ठुलो छ, ऊ चाहिँ भाइ छ, त्यो के भयो त?
त्यस्तो के भयो त, माया त हुन्छ होला नि दुवैपट्टि त।
शोभा थाहा छैन मलाई त।
कस्तो तपाईँले त यो कुरा कन्फ्युज पार्नुभयो। अब म अलि ठुलो उमेरको भइसकेँ, मलाई अब सानसानो अब होइन ठ्याक्क हजुर जस्तो मनपर्छ भन्नु पऱ्यो।
के मन पराउनु पाइयो, मन पराउनु त पाइयो।
हजुरलाई पाउन सकिन्न?
कहाँ मलाई पाउनुहुन्छ त हजुरले? नआउने कुरा। महसुस गरौँला नि। तपाईँ किन आत्तिनु भएको छ कि?
कहिले गर्ने त?
होइन, 18-19 वर्षको भाइ हो हुन त होइन।
ए
सीताले बुढी भनेर कमेन्ट देख्न, त्यो मेसेज देख्न बित्तिकै मैले फलो गरेँ हौ।
अनि 18-19 वर्षकोले मन पार्न नपाउने हो र?
भगवान्, म यति त्यस्तो नराम्रो पनि छु जस्तो लाग्दैन, एकदमै राम्रो छु जस्तो पनि लाग्दैन, अब मिडियम साइजको छु जस्तो लाग्छ मलाई त है।
के गर्नुलाई त के जवाब दिनु पऱ्यो नि त। अब बिचरा माया गर्छु म हजुरलाई, जिन्दगीभरि साथ दिन्छु, ए हजुरको हरेक चाहना पुरा गरिदिन्छु भन्ने मान्छे देखेँ कि मैले त्यहाँ कमेन्टमा क्या मैले।
उहाँ कहाँ देख्नुभयो क्या तपाईँले फेरि? कमेन्ट त गरिहाल्नुहुन्छ नि, मान्छेको मनमा केही लागिरहन्छ, लेखौँ कि भनेर लेखिरहन्छन्। कमेन्टको पछि लाग्यो भने त कतिले के भने हुन्छन् भने हुन्छन्। डाँडो काट्यो मक्सिरको मैनाले झुक्क्याउँदो हो कोही कोहीलाई ऐनाले, बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा। मक्सिरको मैनाले झुक्क्याउँदो हो कोही कोहीलाई ऐनाले, बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा, ए पिरिम बसिगो कुरै कुरैमा।
मसँग एकदमै चर्चित देउडा गायिका, साथमै लाइभ दोहोरी पनि गाउनुहुन्छ अहिले पछिल्लो समयमा। प्रायः जसो उहाँलाई धेरै दर्शकले चिन्ने भनेको देउडाबाटै हो र मैले देउडाबाटै परिचय गराएँ। स्वागत छ संगीता बहिनीलाई।
तपाईँको पनि मैथै मैथै धन्यवाद छ, धेरै धेरै भने धेरै धेरै।
के भन्ने हो यो? ए हो र, आज देउडा भनेको देउडै सुरु गर्नुभयो त भाषा।
हजुर, भाषा देउडा भाषा।
अब संगीता बहिनीको अब भर्खरै गीत आएर चाहिँ होइन, राम्रो छ, टिकटकतिर एकदम उफ्रिनु भएको छ, के छ प्रगति भइरहेछ बहिनीको हालखबर?
हजुर, हिजो मात्रै हाम्रो एकदमै पुरानो गायक सूर्यवीर साउद दाई र मैले गाएको गीत र दाई सुरेन्द्र विक स्मृति दाईको शब्द सङ्गीत रहेको थियो, मेरी कान्छी साली।
ए
सबैजनाले एकदम माया गर्नुभएको छ, अझै माया गर्नु होला है त।
हो र, ल ठिक छ। के छ अब पहिले सुरुमै गीतको कुराकानी गरिहालेँ मैले, तपाईँको हिजै आएको गीत होइन, हिजै आएको रहेछ, आज अन्तर्वार्ता ल्याएपछि अन्तर्वार्ता भोलि आउनु सक्छ भनेपछि अस्ति भन्नु पर्यो।
हजुर हजुर, हो हिजो। ए हो हिजो
ल ठिक छ। अब बहिनीसँग आज धेरै पछि भेट भएँ होइन, त्यो चिटिक्क परेर लाइभ दोहोरी गाउँदै हुनुहुन्थ्यो, अनि
गाउँदै थिएँ, तानेर ल्याउनु भयो माथि छतमा। अब
छतमै ल्याएको, अन्त त लगेको छैन।
ठिक छ,
आज म विशेष रमाइलो कुराकानी गर्छु भनेर सुरुदै रमाइलोबाट गरेँ, किनभने अन्तर्वार्ता धेरै गरेँ म तपाईँको, दुई चारवटै गरिसकेँ क्या होइन।
हुन्छ हुन्छ।
अब कति पुराना कुरा के खोदुल्ने त होइन, अब रमाइलो कुराकानी गरौँ। आज राम्री हुनुको रहस्य पनि खोलौँ। अब
राम्री त्यस्तो त भएको छैन, सुटिङ थियो त ल लाइभ देउडा, अनि मन पराउनु त पाइयो कि, अनि सुटिङमा अब त्यो गाउनु थियो, अनि अलिअलि मेकअप गरेर साइड लगाएर आएको।
मलाई त एकदम मन पऱ्यो आज।
देउडामा फेरि
कस्तो म कस्तो भन्नुभयो त, मन पराउन पाइयो अरे कि?
मन पराउनु पाइयो, मन पराउनु त पाइयो।
हजुरलाई पाउन सकिन्न?
कहाँ मलाई पाउनुहुन्छ त हजुरले? नआउने कुरा। यस्तै त्यस्तै हुँदो रहेछन् कि पत्रकार फेरि इन्टरभ्यू लिने मान्छे मन पराउनु त्यस्तो गरेर कहाँ हुन्छ त, हुँदैन नि।
भनेपछि तपाईँको दिलमा चाहिँ कोही छ?
दिलमा ठ्याक्कै राखेको छैन मैले।
हामीले त यसरी कुरा खोल्छौँ नि फेरि पत्रकार हो नि त।
नै नै छैन छैन छैन, मरिजाउँ म, मरिजाउँ, साँच्चीकै छैन।
अहिलेसम्म तपाईँ सिङ्गलै हो त?
म सिङ्गल छु, मलाई कसै थाहा हुन्छ नि त, मलाई मतलबै छैन क्या कोही मान्छेको।
मम्मी हुनुहुन्छ मसँग होइन,
होइन, मम्मी बाबा घर परिवार त हुनुहुन्छ, घर परिवार नभए मात्र बिहे गर्नु अनि भए चाहिँ केही नगर्नु भन्ने त हुन्न नि त।
तर म अहिले चाहिँ सिङ्गल छु। ल
हो, अब बेला उमेर छ नि त तपाईँको होइन, अब यति राम्रो चर्चामा आइसक्यो मान्छे, कोही न कसैले त लाइक गर्छ होला नि त हजुर।
लाइक त गर्नुहुन्छ, लाइक नगर्ने भन्ने हुन्न, लाइक गर्नेले गर्नुहुन्छ, तर मैले लाइक गर्दैन नि त।
हो, किन हो के हजुरले भने जस्तै नआएको हो कि?
खै भने जस्तो भन्दाखेरि मलाई पारिवारिकले थिचिरहेको छ क्या, म कामले थिचिरहेको छ धेरै। अब कसरी अघि बढ्ने, कसरी आफ्नो करियर बनाउने होइन, त्योतिर ध्यान गइरहेको मेरो।
ठिक छ, मैले अलिकति रमाइलो कुराकानी गरौँ भनेको थिएँ, हजुरले फेरि पारिवारिकतिर लैजानुभयो। के छ ल घरको अवस्था, आमालाई कस्तो छ, मम्मीलाई?
आमालाई पनि अहिले एकदम ठिक छ, सबै राम्रो छ अहिले। पछिल्लो समय अब पहिला अब धेरै जे दुःख पाए पनि है, अहिले चाहिँ राम्रो छ।
हजुर।
मम्मी पनि बिचरा अघि तल आउनुभएको थियो, म गाइरहेको ताली पिटेर राख्नु भएको थियो।
ए अहिले कहाँ छ, घर गइसक्नुभयो?
गइसक्नु भर्खर जानुभयो?
हो र, मलाई त भन्नुभयो म मम्मीसँगै राखेर कुरा गर्थेँ।
ए भर्खर जानुभयो, तर यही नजिकै छ रुम पनि, टाढा त छैन।
बोलाउने हो, सकेपछि हामी घरै जाउँला नि।
खै हुन्छ हुन्छ, केही छैन,
ल अब घरको कुराकानी पनि गरेकै हो पहिला हामीले धेरै होइन। अब सङ्गीताको चाहिँ बिहे चाहिँ किन हुन्न भन्ने कुरा चाहिँ आज बजारमा अलिकति तपाईँको फेसबुकतिर कमेन्टहरू पनि मनपर्ने कुराहरू यति धेरैले तपाईँलाई त्यहाँ मन पराउनु हुँदो रहेछ। मैले अस्ति तपाईँको प्रोफाइल खोलेर हेरेँ, त्यो भ्युजहरू टन्न जाँदो रहेछ होइन तपाईँको। फेरि
अलिअलि माया गरिदिनुहुन्छ। अब सोचौँला नि, हरेक कुराहरू छ समय अझै होइन, आफू अगाडि आफ्नो केही बढ्नु पऱ्यो, आफ्नो केही भविष्य बनाउनु पऱ्यो, अनि बढौँला नि अगाडि।
त्यो कमेन्ट गर्नुलाई त अब के जवाब दिनु पऱ्यो नि त। अब बिचरा माया गर्छु म हजुरलाई, जिन्दगीभरि साथ दिन्छु, ए हजुरको हरेक चाहना पुरा गरिदिन्छु भन्ने मान्छे देखेँ कि मैले त्यहाँ कमेन्टमा क्या मैले।
उहाँ कहाँ देख्नुभयो क्या तपाईँले फेरि? कमेन्ट त गरिहाल्नुहुन्छ नि, मान्छेको मनमा केही लागिरहन्छ, लेखौँ कि भनेर लेखिरहन्छन्। कमेन्टको पछि लाग्यो भने त कतिले के भने हुन्छन् भने हुन्छन्।
त्यही त मैले पनि त्यही त भने धेरैले भन्नुभएको छ, के जवाब दिन चाहनुहुन्छ अन्तर्वार्ताबाट भनेर।
उहाँहरूलाई केही छैन, म आफ्नो काम गर्दैछु, म केही आफ्नो करियर बनाउँदैछु, मलाई यसै जस्तो माया गर्नुभएको छ त्यही हिसाबले माया अझै गरिराख्नु होला, अरू नसोच्नु होला।
हजुर,
त्यही जुन मेरो अब गायकी मन पराउनुहुन्छ या के राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ क्या,
मान्छे पनि राम्रै हुनुहुन्छ नि त,
ठिक छ त, मान्छे राम्रो भयो भने मन पराइदिनु भएको छ।
किन तपाईँलाई आफू राम्रो भयो जस्तो लाग्दैन र?
त्यस्तो राम्रो त लाग्दैन,
हो, तपाईँ त एकदमै राम्रै हुनुहुन्छ।
ठिकै होला जस्तो लाग्छ।
आज त अझ झन् साडी लाएर चिटिक्क परेर है।
त्यस्तो नराम्रो पनि छु जस्तो लाग्दैन, एकदमै राम्रो छु जस्तो पनि लाग्दैन, अब मिडियम साइजको छु जस्तो लाग्छ मलाई त है।
अब अहिलेसम्म तपाईँलाई त्यस्तो प्रेम गर्ने मान्छेहरूको म्यासेजमध्ये एकदमै अहिलेसम्म बिर्सिन नसक्ने म्यासेज कुन छ?
मलाई त्यस्तो मेसेज चाहिँ आएको छैन हेर्नु।
मेसेज त किन नआउने हो, त्यो कमेन्ट अनुसार त मेसेज त भित्र होला नि त।
मलाई के आउँछ भन्दाखेरि म तपाईँको देउडा एकदमै सुन्छु, म तपाईँको ठुलो बिग फ्यान भन्नुहुन्छ होइन, अनि अब बिहे गर्नु पऱ्यो त्यो टाइप आउँछ एउटा।
हो,
अनि यति मात्रै आएको छ एउटा चाहिँ एकचोटि पहिला धेरै पहिला आएको, सिधै त्यो बुढी भनेर लेख्नु भएको थियो होइन, मैले सिधै बलक हानेको, त्यो देख्न बित्तिकै बलक हानेको, मरिजाउँ म त साँच्चीकै।
बिचरा अब त्यो बुढी भन्ने मान्छेले अहिले यो भिडियो हेर्नु, ए सानो
भाइ जस्तो थियो क्या, सानो थियो भने, त्यो माथि प्रोफाइलमा सानो फोटो थियो क्या, धेरै त्यो छोराको पनि होइन, 18-19 वर्षको भाइ हो हुन त होइन।
छोराको फोटो राखेको हुनसक्छ नि त। ए
सीताले बुढी भनेर कमेन्ट देख्न, त्यो मेसेज देख्न बित्तिकै मैले बलक गरेँ हौ।
अनि 18-19 वर्षकोले मन पार्न नपाउने हो र?
ए भगवान्, म यति ठुलो उमेरको हो नि त, म सानो उमेरको त भाइहरू हुन्छ नि त, कसरी त्यो प्रस्तावै हुँदैन नि।
कहिले काहीँ माया बस्यो भने त मायालाई उमेरले छेक्दैन भन्छ नि।
नछेके पनि अब ऊ भइहाल्छ नि, अप्ठ्यारो भइहाल्छ नि, सानो भाइहरूसँग कसरी त्यो जोडी नै हुँदैन क्या। हिँड्दाखेरि डुल्दाखेरि बिहे गरौँ भने पनि आफूभन्दा ठुलो होस् होइन, आफूभन्दा जेठो होस्, अब सानो भाइसँग त लफार्ने कुरा होइन नि त,
होइन, माया बसेपछि त भइहाल्छ के।
हुँदैन कि मलाई थाहा छ नि, तपाईँलाई थाहा होला त्यस्तो त।
होइन, मैले मायाको
तपाईँको सबै भोगेर आए जस्तो।
होइन, मैले त अब भोग्न पर्ला नि त, म अलिक ठुलो छु नि त, मैले सानो खोज्नु पर्ला नि त।
केटालाई बरु सानो मान्छे ठिक हुन्छ, केटी मान्छे सानो, अब केटी चाहिँ ठुलो छ, ऊ चाहिँ भाइ छ, त्यो के भयो त,
ए त्यस्तो के भयो त, माया त हुन्छ होला नि दुवैपट्टि त। कस्तो तपाईँले त यो कुरा कन्फ्युज पार्नुभयो।
थाहा छैन मलाई त।
अब म अलि ठुलो उमेरको भइसकेँ, मलाई अब सानो सानो अब होइन ठ्याक्क हजुर जस्तो मनपर्छ भन्नु पऱ्यो
के छोडिदिनु के मनसन पार्ने कुरा, बरु गीत सङ्गीत गाउँ गाउँ गीतहरू रमाइलो गरौँ।
होइन। आज त तपाईँको यो खास विशेष गरी म कम एकदम एउटा भिडियो हेरेँ कि तपाईँको त गाउँतिर के लसुन के टिप्नु भएको थियो बारीमा गएर, अनि राम्रो थियो त्यो भिडियो पनि सायद मेरो विचारमा।
हजुर
अनि त्यहाँ कमेन्ट पढ्दै पढ्दै गयो, म फेरि कहिले कमेन्ट नपढ्ने मान्छे त्यस्तै नै गएछु कि। कमेन्ट प्रायः जस्तो मान्छेले अहिले भिडियोभन्दा बढी कमेन्ट पढ्दो रहेछन्। कमेन्टमा जाने, जवाब दिने, लडाइँ भए लडाइँ त्यहीँ लड्ने, त्यहीँ झगडा गर्ने, त्यहाँ दुनियाँदारी हुँदो रहेछ। मैले एक दिन त्यस्तै त्यस्तै चक्करमा तपाईँको पनि हेरेँ, ए संगीता होइन के कमेन्ट आउँछ, यति भाइरल हुँदो रहेछ भिडियो भनेर भित्र गएर हेर्छु भन्दाखेरि सबैले माया गर्ने कि त्यो म हजुरलाई मन पराउँछु, कति राम्री हो, हजुरलाई जिन्दगीभरि साथ दिन्छु, एन त्यो म्यासेजहरू देखेँ कि मैले त कमेन्ट त्यस्तो। अनि त्यही भएर आज त्यही कुराकानी रमाइलो गरौँ न भन्न खोजेको खास।
पोहोर साल हाम्रो दैलेख मेरो गाउँमा राकुममा मै जन्मेको ठाउँतिर मेला महोत्सव सुरु भएको थियो।
हजुर।
त्यहाँ गएको बेलामा चाहिँ म घर गएको थिएँ क्या, घरमा कोही थिएन। त्यहाँ भाउजूहरूले चाहिँ लसुन बारीमा लसुनहरू रोप्नु भएको थियो। म यत्तिकै अब आफ्नो घर गएको बेला भनेर मेरो जन्मेको घर हो हेर्नुहोस् यस्तो छ, लसुन हेर्नु क्या उयो हेर्नु आफ हेर्नु भनेर आफको सानो बुट्टा देखाइरहेको थिएँ। अनि सबैजनाले एकदम माया गरिदिनु भएको थियो त्यो भिडियो, एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, त्यही देख्नु भयो होला हजुरले पनि।
त्यही हो, म त्यो गाउँतिर यस्तो गाउँतिर गएको बेलामा चाहिँ अब हजुरले कहिले देखाउनु रहेछ गाउँतिरको त त्यताको ठाउँ चाहिँ फेरि कस्तो रहेछ भने कस्तो डाँडाहरू पनि खाली खाली, त्यो डाँडामा बुटा पनि नआउने है, त्यस्तो त्यस्तो ठाउँ रहेछ है।
मरुभूमि हुन्छ, कतिपय त सल्लाह सालहरू हुन्छ जङ्गलमा, अरू त मरुभूमि नै हुन्छ धेरै जसो।
ए मरुभूमि हुन्छ है, त्यहाँ खेतीहरू हुँदैन कि?
हुन्छ, हामी त खेती नभए चाहिँ के खाएर बाँच्ने भयो नि।
खेती अब खाना त कुन चाहिँ नेपालमा उब्जाएकैले खाएर त को बाँचिरहेको छ, बाहिरकै खाएर बसिरहेको होइन। अब मेरो गाउँमा गयो भने अब चामल यहीँ काठमाडौँबाट पठाएको खाने हो, त्यस्तो छ होइन।
है, तर फल्छ, खेती चाहिँ फल्छ।
अब ठाउँ नेपालको फल्छ है, मैले त्यही बुझ्न खोजेँ। मरुभूमि जस्तो हो नि त, अब गाउँघरमा आफू बस्ने एरियालाई मात्रै कभर गरेर खेती गरेको त देख्छु, तर तपाईँले त फोटो भिडियो खिच्दाखेरि त डाँडा डाँडा देख्छु म, कस्तो खाली खाली डाँडा देख्छु।
डाँडाकाँडा कुनै डाँडा खाली पनि छन् अलिअलि, कुनै डाँडा त्यो रुखहरू पनि छ न त, सल्लाहहरू धेरै छन् हाम्रोतिर, सल्लाह सालहरू भए जङ्गलतिर। अब घरतिर त खनया बेडुल्ला अब कोडमेला अब सबै हुन्छन् बोट बिरुवा।
सङ्गीताले चाहिँ कतिको मेलापात गर्नुहुन्थ्यो पहिला सानोमा चाहिँ?
मैले त गरेको बेसरी।
बेसरी गर्नुभयो
सानो हुँदाखेरि म त बिहान दाउरा ल्याएर घर दाउरा फालेर नुहाई धुवाई गरेर अनि स्कुल जान्थेँ म।
हो र? त्यो त सबैले गरेको, मैले नै गरेको काम हो त्यो त। त्यो घाँस त काटिन्थ्यो, मेलापात चाहिँ कतिको जानुहुन्थ्यो भन्ने कुरा कि?
मेला त अब हामी शुक्रबार 1 बजेसम्म स्कुल हुन्थ्यो, 1 बजेपछि मेलामै हो, शनिबार मेलामै हो, बिदाको दिन पनि मेलामै हो। हाम्रो काम के हुन्थ्यो र गाउँघरमा उयो मेलामा जान्थ्यो।
कतिको रमाइलो हुन्थ्यो कि दुःख हुन्थ्यो कि मेलापात गर्ने बेला?
त्यो बेलामा त कुनै टेन्सनै हुन्थेन क्या, कुनै तनावै केही थाहा हुन्थेन। बिचरा बाबुआमालाई दुःख होइन, उतिखेर हामीलाई दुःख भएन।
हजुर।
हामी चाहिँ बेसरी रमाइलो गर्ने, साथी साथी जाने। त्यति बेला मलाई आमा बुवाभन्दा नि साथीको धेरै माया लाग्थ्यो क्या।
ए
त्यो मेरो दाइको छोरी थियो क्या सावित्रा, अनि मेरो फुपू हुनुहुन्थ्यो क्या, अनि मेरो बहिनीहरू, यति माया लाग्ने।
हजुर।
हामी बेलुका घाँस काटेर आउने, घर आफ्नो घर खाना खाने, सुत्ने फेरि सँगै कथा कहानी हाल्ने, रातभरि गीत गाउने।
हो है। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
15-16 वर्ष थिएँ।
15-16 वर्ष हुनुहुन्थ्यो। त्यति बेलासम्म माया बसेको थिएन कसैले?
अब साथी साथीसँग त माया बस्यो, तर कुनै केटा मान्छेसँग त्यो तरिकाले माया बसेन त्यो बेलामा।
स्कुलले अब तपाईँ एउटा गीत गाउने भनेपछि तपाईँले स्कुलमा पनि पक्कै पनि गीत गाउनुहुन्थ्यो
स्कुलमा कहिले काहीँ गाउँथेँ,
कहिले काहीँ? किन यस्तो राम्रो आवाज भयो कि?
खै मलाई त राम्रो त्यति लाग्दैन। त्यो बेला म डराउँथेँ, लास्टै डराउँथेँ, यस्तो लाज लाग्थ्यो मलाई त्यहाँ गाउने भनेपछि। भन त गाऊ भन्नुहुन्थ्यो त्यहाँ अब सबैजनाले, बिहेमा पनि गाऊ भनेर चाहिँ बोलाउनुहुन्थ्यो क्या। म त जाने एउटा गीत भन्ने भागिहाल्ने हो। लास्टै लाज लाग्थ्यो मलाई,
भनेपछि त्यस्तो लजाउने मान्छेको त
धेरै लाज मान्थेँ नि म त, अहिले पनि मलाई लाज लाग्छ क्या।
हो र। कहाँ अहिले त लजाएको दिँदैन, त्यत्रो गीत गाउनुहुन्छ त स्टेजमा गएर
भगवान्, यो त मेरो अब कला हो भने मैले मन कन्ट्रोल गरेर पनि गाउँछु नि त। मैले गाउने भनेर आइसकेपछि मैले के गर्नुपर्छ भनेर गर्ने हो, तर लाज चाहिँ मलाई सरम चाहिँ लाग्छ क्या अझै पनि।
एउटा गीत सुनाउँ त होला।
म हिजो नै आएको गीत सुनाइदिन्छु, यो विशेष साली भिनाको बारेमा छ।
ल
हे काकडीका बिया बिया है, करेली झुल भयो, करेली झुल भयो, ख्याल ख्यालै रोप्याको बोटा बाह्रमास्या फुल भयो, बाह्रमास्या फुल भयो, बाह्रमास्या फुल भयो, ओइला डेला भिना, ओइला डेला भिना, झर्को मान्दा किन, ओइ झर्को मान्दा किन, ए ओइला डेला भिना, ओइ ओइला डेला भिना, झर्को मान्दा किन, ओइ झर्को मान्दा किन।
ल, मैले त अलिक त्यति बुझ्दिनँ, त्यही पनि मेलोडी चाहिँ एकदम मन पऱ्यो कि।
ख्याल ख्यालले रोपेको फुल भनेको यत्तिकै मैले बोट रोपेँ तर त्यो भयो होइन,
त्यो त बुझेँ मैले, काँक्रो भने नि बुझेँ मैले, काँक्रेको बिहा भने होइन।
करेली झुल भयो। हजुर,
ए त्यति बुझेँ, अरू के के अरे?
झर्को मान्छौ किन किन चिन्ता लगेको भेना म छु त साली भनेर भन्न खोजेको गीतमा चाहिँ।
ए सालीले भिना फकाएको? ए
किन झर्को भनेको टेन्सन हो क्या हाम्रोतिर।
ए झर्को त बुझ्छु मैले।
किन झर्को मानेको होइन, किन चिन्ता लगेको म छु त, त्यो टाइपको।
सङ्गीतालाई चाहिँ अहिलेसम्म त्यस्तो कोही परे कसैदेखि झर्को छ कि छैन?
मलाई कसैको झर्को छैन, कसैको टेन्सन पनि छैन, केही छैन, बिन्दास
तपाईँले यता मेरो कोही पनि छैन बाबुआमा बाहेक भन्नुभएको छ, यदि तपाईँ कोही हुनुहुन्छ भने गाह्रो मान्नु होला है।
भए पो गाह्रो मान्छ नि त मलाई, केही त्यो उ छैन क्या। भगवान् गाह्रो भए पो गाह्रो मान्नु छैन त, गाह्रो गाह्रो मान्छ कि। साँच्चीकै यस्तो कुरा मलाई केही थाहा हुन्न क्या,
थाहा कस्तो तपाईँले हँसाउने कुरा नगर्नु न अहिले।
साँच्चीकै मरिजा मलाई केही पनि थाहा हुन्न कि यस्तो कुराहरू।
हो र।
यस्तो यता सोध्नुहुन्छ तपाईँ।
अनि केही थाहा हुन्न यस्तो कुरा हरेको, यो थाहा हुने कुरै होइन, यो त महसुस हुने गर्ने कुरा हो नि।
महसुस गरौँला नि, तपाईँ किन आत्तिनु भएको छ कि?
कहिले गर्ने त? म आत्तै होइन, हजुरको उमेर बेला अनुसार भएन भन्न खोजेको म चाहिँ।
भर्खरै त म गीत सङ्गीतमा केही गरौँला भनेर भर्खरै त पाइला चाहिँ
भर्खरै गीत सङ्गीतमा मात्र उमेर कति भयो भन्नु त?
पाइला टेकेको चाहिँ पहिला उमेर जति भए पनि मैले पाइला त भर्खर टेकेको छु नि त होइन। अब केही भर्खर गर्दैछु, अब यसैमा फेरि बिग्रिन थाल्यो भने त अलि गाह्रो पर्छ नि त, त्यही भएर।
होइन, अब यस्तो हो कि अब जोडी भनेको बेलैमा जोडेको राम्रो भन्छन् कि।
तपाईँ जोड्नु न त, तपाईँले अहिलेसम्म जोड्नु भएन नि। कसले भन्यो?
मैले पनि जोड्ने हो, अब मैले जोड्ने हजुरले जोड्ने हामीले जोड्ने भन्न मिल्दैन। अब हजुरको दिन आह, हजुरलाई यत्रो पपुलारिटी छ होइन, अब मन पार्ने धेरै छन्, मलाई पो कसले मन पार्छ र अहिले?
जोडी मात्रै जोड्नुपर्छ बेलैमा भन्छन् कि गीत सित गाएर केही आफ्नो कला देखाएर प्रगति गर्नु।
जोडी जोड्ने बित्तिकै घरबार हुने बित्तिकै अनि गीत गाउन नमिल्ने हो र?
कतिपयको छुट्या पनि छ नि, जो घरबार गरिसकेपछि गीत गाउन छुटेको पनि छ नि।
त्यस्तो होइन नि त, नछुट्ने खालको। अब अलि
के थाहा हुन्छ भने, के थाहा हुन्छ भन्नु त, कहिले थाहा हुन्छ त?
हजुर त धोका खाए जस्तो लाग्यो है लास्टमा।
ए भगवान्, थाहा हुन्न नि त, थाहा हुन्छ त? अहिलेसम्म सबैको त्यो हुन्छ नि, त्यो बिहे गरिसकेपछि गीत गाउनै छोडेको पनि छैन क्या तिनीहरूले। पहिला थाहा हुन्छ त, म चाहिँ यसो गएपछि छोड्छु भन्ने थाहा हुन्न नि त।
ल ठिक छ, तपाईँलाई चाहिँ अब त्यो कुरा मैले अब बिहेको प्रश्न चाहिँ ल्याउँदैन।
ल्याउनु नल्याउनु।
अब चाहिँ बिहेको प्रश्न नल्याउँदाखेरि चाहिँ अब के प्रश्न आउँछ भन्दाखेरि तपाईँलाई कस्तो खालको केटा मनपर्छ, कतिको योग्यता के छ, कस्तो खालको के भन, राम्रो ह्यान्डसम चाहिन्छ कि भुजाकाडी चाहिन्छ?
केटा मान्छे मलाई त एकदमै बुझ्ने होइन, विश्वास गर्ने, अनि जाँडोक्सी गाँजा भाङ्गो धतुरो नखाने, अनि एकदमै विश्वास गरोस् होइन, एकदम धेरै माया गरोस्।
अँ अँ अँ
जुन माया मैले मेरो बुवा आमाबाट पाइरहेको थिएँ त्यही माया दियोस् होइन।
अँ
यदि मलाई त्यस्तो मान्छे भयो भने त्यस्तो मान्छे चाहिँ होस् भएपछि, नत्र भने त अब त्यो ए बेकारमा तनाव दिने त्यो फाल्तु मान्छे त नभएकै जाति, बरु यसै ठिक छ, सिङ्गल ठिक छ।
अँ भने तपाईँले भने जस्तै केटा पाउन अहिलेको युगमा त कति हो कति गाह्रो छ कि
त्यही गाह्रो छ त बसिरहेको छु त एक्लै
भनेपछि मेरो पनि बिहे नहुनु कारण त्यही हो।
होला, त्यही गाह्रो भएर एक्लै बसिरहेको क्या, त्यही त हुन्छ, के मिले के मिल्दैन।
अब तपाईँले भने अनुसारमा त्यसभित्रका केही के कुरा त मैले युज गर्छु कि त्यही भएर भनेपछि अब त्यति
तपाईँले फेरि व्यङ्ग्य हान्नु भएको रहेछ, म चाहिँ मरै बुझिनँ, यसो ढिलो बुझ्छु क्या फेरि म यस्तो कुराहरू बुझ्नै सक्दैन भने।
हो र। ढिलो भयो भने बुझ्नुभयो नि अहिले त,
बुझेँ अहिले चाहिँ बुझेँ,
ढिलो भयो भने तपाईँले बुझ्नुभयो। तर अहिलेको जमानामा चाहिँ हजुरले भने जतिको मान्छे हुनुहुन्छ होला होइन, कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, अब यो ठाउँमा भेट्न गाह्रो छ।
तपाईँलाई थाहा छैन, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला।
म आउँछु हो क्या, म आउँछु हो क्या,
खाना नसिक्नु होला, खानुहुन्न भने होइन,
खाए पनि मलाई भेटेर खानु
त्यस्तो त हुँदैन।
ल। भनेपछि अब तपाईँहरू देउडा गायिकाको अब तिनजना गायिका हुनुहुन्छ, एकदमै होइन, एकदमै हिट गायिका तपाईँहरू है। कार्यक्रममा चाहिँ कत्तिको व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
त्यति उल्कै व्यस्त पनि होइन, म त नगएको पनि होइन, नर्मल नर्मल गइरहेको छु म।
अब त्यस्तो राम्रो केटा खोज्नुभयो तपाईँले, त्यो केटाले चाहिँ अब थाहा पाउनु पऱ्यो कि संगीता बडुवाल चाहिँ कति कमाउँछिन् त महिना?
मेरो महिनाको भन्ने केही पनि हुँदैन भाइ, के हुन्छ र देउडामा अलि त्यस्तो मार्केट हुँदैन क्या, अब लोकदोहोरीको जस्तो मार्केट छैन हाम्रो, सानो छ क्षेत्र नै सानो छ क्या हाम्रो देउडामा चाहिँ, त्यति पैसा चाहिँ हुँदैन, ठिकै ठिकै आफूलाई पुग्छ त्यति हो। अब खाना लाउन, सपिङ गर्न, लुगा किन्न पुग्छ।
खाना लाउनलाई राम्रो राम्रो लुगा लाउनु, लुगा चाहिँ कतिको किन्नुहुन्छ तपाईँ?
लुगा चाहिँ लास्टै किन्छु म साँच्चीको।
हो र?
मम्मीले भन्नुहुन्छ कि तैँले यस्तै गऱ्यो भने त कसरी पाल्ला त्यो टाइप भन्नुहुन्छ होइन।
लास्टै किन्छु म लुगा। ल एकैचोटि किन्न पऱ्यो भने कोही पत्याउँदैन होला, मैले अस्ति एकैचोटि किन्नु पऱ्यो भने कति 45,000को चाहिँ मैले साडी मात्रै किनेको छु क्या एकै दिनमा।
भाइरल भयो यो।
मरिजाउँ, एक साडी होइन फेरि, साडीहरू मतलब एउटा होइन क्या, धेरै हो फेरि।
ए ए ए ए धेरै लुगा किन्नु भएको।
त्यस्तो भाइरल नहोस् भन्ने होइन कि, एकदम धेरै किन्छु क्या म लुगा चाहिँ।
ए हो र? सबभन्दा बढी कस्तो लुगा लाउन मनपर्छ?
मलाई पिङ्क कलरको मनपर्छ र मलाई धेरै जस्तो साडीहरू यस्तो खुल्ला खुल्ला टाइपको हुन्छ नि, फर्मल ड्रेसहरू मनपर्छ क्या मलाई। एकदम त्यो टाइट चुज चाहिँ मन पर्दैन, खुल्ला खुल्ला चाहिँ मनपर्छ।
प्रायः चाहिँ तपाईँलाई मैले अब साडीमै
मैले 8-9 जोड कपडा किन्छु क्या एकैचोटि किन्न गएँ भने।
ए 8-9 जोड भनेपछि चाहिँ 4-5 हजार 4-5 हजारको पऱ्यो होइन?
त्यही 5 5 5 5 बढ्यो भने पनि भइहाल्यो त।
भइहाल्यो, 45 हजार पुगिहाल्यो है।
कति खर्च हुन्छ क्या मेरो त।
एउटा साडी तपाईँले लाउने साडी चाहिँ 5 हजारको हुन्छ भन्नु पर्यो।
3देखि माथि
ए यो अहिले लगाएको कतिको होला? एकदम राम्रो छ कि यो।
यसको म नढाँटी भन्छु, ए 3500को, धेरै महँगो होइन।
ओहो कति राम्रो रहेछ है। मैले नै किनिदिनु पर्ने भएको है।
तपाईँ फेरि मैले बुझिरहेन कि तपाईँ आफै व्यङ्ग्य हान्नुहुन्छ फेरि।
अब हामी बिहेका कुरा, यो प्रेमीका कुराकानी धेरै गऱ्यौँ। अब सङ्गीताको आवाजमा एउटा गीत सुनौँ है।
हो हो डाँडो काट्यो मक्सिरको महिनाले, झुक्क्याउँदो हो कोही कोहीलाई ऐनाले, बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा। मक्सिरको महिनाले झुक्क्याउँदो हो कोही कोहीलाई ऐनाले, बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा, ए पिरिम बसिगो कुरै कुरैमा।
कस्तो त के गाउने शैली चाहिँ कस्तो हो अहिले एकदम मान्छेलाई नै एकदम आकर्षित गर्ने खालको।
छैन,
त्यो यो सिकेको हो कि अटोमेटिक आएको हो यो?
किन सिक्ने हो र, आफै आउँछ यस्तो त।
आफै आउँछ यस्तो कुराहरू। त्यो मान्छे
यस्तो सिक्ने ठाउँ छ र काहीँ? छ र काहीँ?
होला नि त, कसैकोबाट प्रभावित हुन्छ मान्छे कोही
छैन छैन छैन, गाउँदा गाउँदै आउँछ क्या मलाई यस्तो फिलहरू चाहिँ।
हो र, हो र भनेपछि त त्यही भएर होला क्या तपाईँलाई त्यस्तो त्यस्तो कमेन्ट आउने कि।
खै त्यो त थाहा भएन
गाउँदाखेरि पनि त कस्तो खालको त फिलिङ्समा गए जस्तो भयो कि त्यो चाहिँ।
होला सायद।
कोही कोहीलाई त कस्तो फिल आउँदो भने होइन। भर्खर टुक्का
खै भगवान्।
के थियो टुक्का चाहिँ मैले बिर्सिसकेँ।
डाँडो काट्यो मक्सिरको महिनाले, झुक्क्याउँदो हो कोही कोहीलाई ऐनाले।
ए सोन परियार दाइसँग।
सुमन दाईलाई भनेको थिएँ मैले यो,
ए
सुमन परियार दाईलाई भनेको थिएँ मैले अस्ति नै त्यो दोहोरीमा, मैले त्यो उसमा हालेको थिएँ कि रिलमा, सबैले हेरिदिनु भएको थियो।
ए ल ठिक छ, ल ठिक छ। अब म के के कुरा गरौँ भन्ने कन्फ्युज परेँ कि खास मैले आज मनमा के गरेर आएको कुराकानी चाहिँ धेरै गर्न पाइनँ। तपाईँले चाहिँ अब बेङ्गे बेङ्गे भन्नुहुन्छ खालि, मलाई चाहिँ मैले गरे जस्तै कि मलाई चाहिएरै सोधे जस्तो गर्नुभयो क्या आज।
तपाईँको त्यो बोली चाहिँ त्यस्तै त्यस्तै लाग्यो क्या मलाई, त्यही भएर।
त्यस्तो त होइन हो।
ठिक छ त, नभए राम्रो त
र तपाईँलाई त्यस्तो लाग्यो?
भन्नुभयो नि। त्यसो भए म खान्छु रक्सी त्यो टाइप बोल्नुभयो नि त अघि, अनि मैले बुझेँ क्या, यस्तो व्यङ्ग्य बुझेँ।
तपाईँलाई त्यो लाग्नु कारण होला नि त। ए होइन, म रक्सी खान्छु भने होइन, मैले हुक्का सुक्का कहिले काहीँ खान्छु नि त, त्यही भएर अब रक्सी चुरोट जाँड केही पनि नखाने भनेपछि त कति कस्तोसम्म केटा खोज्या हो भनेर खङ्ग्रै भयो कि म चाहिँ।
हो त नि, नत्र भने त काम छैन नि।
हो किन जाँड रक्सी खाने त गर्ने मान्छे किन मन पर्दैन तपाईँलाई?
खै किन किन म त धेरै टाढा छु कि त्यस्तो नसा गर्ने मान्छेहरूदेखि डर लाग्छ।
किन, केही घटना छ र?
घटना भन्दा नि अब फ्यामिलीमा पनि अब त्यस्तो अलि यताउता गाउँघरमा पनि थाहा हुन्थ्यो क्या, खायो भने चिच्याउने कला बोल्ने, त्यो घरै नआउने, त्यो अब बाटोमा सुतेर आउँछ, अब खाएर होइन बाटोमा सुतेर आउँछ, मेरो बुढो चाहिँ कसरी भन्नु क्या, त्यसरी सुतेर इज्जतै हुन्न क्या, के बोल्छ के भन्छ थाहा हुन्न क्या त्यो बेलामा होइन, बेहोसी टाइपको हुन्छ कि, त्यही भएर सक्दो नसा गर्ने मान्छे नहोस् जस्तो लाग्छ,
ए ए ए भाइ चाहिँ त्यस्तो खालको मान्छे पऱ्यो भने के गर्नुहुन्छ?
नपढोस् भगवान् भन्न चाहन्छु।
भन्नु नपरोस् त भनिहाल्नुभयो हजुरले, त्यही तरिका खोज्दै हुनुहुन्छ, त्यो मिल्ला पनि पऱ्यो भने चाहिँ के हुन्छ होला भन्छु।
त्यही बेला हेरौँला नि त, त्यही बेला हेरौँला नि त, तपाईँलाई बोलाउँला नि त, हेर्नु न यस्तो भयो मलाई खोज्या त होइन यस्तो भयो भनौँला।
म आउँदिनँ त्यस्तोमा त, म त्यस्तो बेलामा चाहिँ सायद आउँदिनँ होला त्यो अवस्थामा।
त्यही बेलै भनौँला क्या म, त्यही बेलै भनौँला, अहिले के थाहा त अनि
अहिले नै भन्नुभयो भने चाहिँ बरु म केही सोच्छु ल।
पछिको कुरा कसलाई के थाहा छ भने कि पछि के हुने हो के हुने हो कसलाई थाहा छ त अनि।
हो ल, अब म चाहिँ अब सङ्गीताको बोयफ्रेन्ड छ कि नै भनेर धेरै कुरा खोतल्न खोले हो, उहाँले आज पनि लुकाउनु भयो, तर म निकालेर छोड्छु एक दिन।
तपाईँ निकालेर ल्याउनु होइन, तपाईँ निकाल्नु, म तपाईँलाई पुरस्कार दिन्छु भने नि त मैले साँच्ची भने।
हो र? ल सबैले याद गर्नु होला, सङ्गीताको बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ, उहाँले लुकाउनु भएको छ।
ए भगवान्, कहाँ राखेको छु कि नभन्नु न त्यस्तो भने, साँच्चीकै थाहा हुन्छ नि त मान्छे कति भिडियोहरू हाल्छन्, कति फोटोहरू हाल्छन्, कति बोल्छन्, कति स्ट्याटस लेख्न पनि थाहा हुन्छ क्या।
भएको सङ्गीता यस्तो बुझाकारी मान्छे, यतिको बुझाकारी मान्छेले त्यस्तो गर्ले नि त।
आफूलाई मान्छे कुनै मान्छे मन पऱ्यो भने त हाल्न के भयो त, छ भने त बुझ्ने भयो भने होइन, तर भएपछि हाल्ने हो क्या मान्छे, नभएपछि कहाँबाट हाल्ने भने फोटोसोटो के हाल्ने छैन भने साँच्चीकै त्यो आशीर्वाद नदिनु न मलाई, अरू आशीर्वाद दिनु केही,
हो र? हो र? भनेपछि सधैँ हुँदै हुनुहुन्न है। ल छिट्टो होस् अब चाहिँ। किन त्यो पनि त राम्रै हो त जिन्दगीमा।
त्यस्तो आशीर्वाद चाहिएन क्या मलाई। त्यो
तपाईँ अहिले एक्लै एक्लै कति गाह्रो छ, जोडी भएपछिको भोलिको त्यो यात्रा कति सजिलो होला।
अब सजिलो हुने कि अप्ठ्यारो हुने के थाहा छ त नि, सजिलो हुने भन्ने ग्यारेन्टी छ? अहिलेसम्म सबैको सजिलो भएन
हो, खालि अरूको देखेर हुन्छ त आफ्नो सजिलो बनाउनु पऱ्यो नि।
हुँदैन।
अहिलेसम्म सङ्गीताको बिहे नहुनु कारण यही हो,
खै के हो मलाई के
सजिलो हुन्न छुट्छ भनेर बिहे नगरे हो र।
थाहा छैन मलाई।
ल ठिक छ, अब हामी अन्तिममा छौँ, धेरै कुराकानी नगरौँ। भनेपछि तपाईँको बिहे चाहिँ हुँदैन अहिले।
भएपछि तपाईँलाई बोलाउँला नि त,
ठिक छ, म निम्तो खाना आउँला, अब पैसा त हुँदैन।
पैसा किन चाहियो र निम्ता खाना पनि पैसा चाहिन्छ र
ल चेलीबेटीहरूको बिहामा आयो त्यति खालि त फर्किन मिल्दैन नि त।
केही छैन
हाम्रोतिर त के भन्छन् त, दाइजो दिनुपर्छ क्या।
हो र?
हो नि, चेलीबेटीको बिहामा गयो कि दाइजो दिइहाल्नुपर्छ केही न केही।
ठुलै दाइजो दिनुपर्छ भन्ने हुन्न, आफ्नो हिसाबले जे दिनु भयो, पानी खाने लोटा दिनु भयो,
होइन लोटा हामी त्यो पनि ठिकै हो, आफ्नो आफ्नो तरिकाले दिन त पऱ्यो नि त, लोटा पनि फेरि आउन्न।
लोटा किन्ने पैसा छैन त अचम्म।
अब बिहे गर्ने बेलामा भएन भने अहिले पो छ, अहिले बिहा गर्ने होइन हजुरले।
भगवान् त के नल्याउनु के रित्याउनु, मलाई केही चाहिँदैन।
र ल ठिक छ, सकेसम्म म केही लिएर आउँला है।
हुन्छ
ल सकेसम्म केटै मैले लिएर आउनु पर्ला जस्तो छ यहाँ।
हुन्छ त, राम्रो मैले भने जस्तो ल्याइदिनु न त।
ल हजुरको यो अन्तर्वार्ता हेरेपछि उहाँले कन्ट्याक्ट महिला गर्नुहुन्छ होला।
छ्या ओके सिधै भने अरे के
किनभने त्यो नम्बर त छ त्यहाँ मेरो अगाडि होइन, हजुरको नम्बर त हुन्न नि त्यहाँ त। हो तपाईँको त्यो फ्यानहरूले फोन त गरिरहनुहुन्छ मलाई कहिलेकाहीँ होइन, सङ्गीताको नम्बर हो भन्नुहुन्छ कि त। मैले त अब त्यो विज्ञापनको लागि नम्बर हाले हुन्छ नि त, उहाँले सङ्गीताको नम्बर हो भन्छन्, कहिले स्पेसलको नम्बर हो भन्छन्, कहिले कमला घिमिरे भन्छन्, मलाई फोन गरिरहन्छन् कि कहिलेकाहीँ सङ्गीताजी हो क्यारे भयो भन्ने बित्तिकै अब चाहिँ हो हजुर म उहाँकै आफ्नो मान्छे भन्दै भन्नुहुन्छ।
त्यसो त नभन्नु भाइ न।
आफ्नो भन्नाले अब नजिकको मान्छे, अब भन्न त म दाइ त म होइन होला,
दाइ हो भन्न पाइयो, दाइ हो इन्टरभ्यू सिन्टरभ्यू लिएको हो उहाँको दाइ
मैले अन्तर्वार्ता लिने बहिनी हुन् भनौँ ल।
हुन्छ।
त्यति भनिसकेपछि उहाँले मनको कुरा खोल्न सक्नुहुन्छ, मैले जाँड खान्न भनेर भन्नुभयो भने सकियो कुरा होइन।
ल होस् कि अरू कुरा गरौँ हो, मलाई त झ्याउ।
अरू कुरा अब सकियो, अब अन्तिममा छौँ। ल यो अन्तर्वार्ता हेरिसकेपछि संगीता बडुवालले भने जस्तै कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्दा हुन्छ।
राम्रो राम्रो कुरा गरौँ न हो, कन्ट्याक्ट पनि
यो पनि राम्रै हो, एकदम राम्रो कन्टेन्ट छ। ल ठिक छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। मिठा मिठा कुराकानी भए, अलिकति आज अर्कै अर्कै कुराकानी भएको छन् होइन। सधैँ कति सङ्गीताको रोएको होइन, कहिले सङ्गीतालाई फेरि घर परिवारको बारेमा सोधेर रोइहाल्ने होइन। त्यही भएर आज अब अलिकति जीवनसाथी पनि चाहियो, रमाइलो कुराकानी गर्नुपर्छ भन्ने तरिकाले मैले आज विशेष कुराकानी गरेको छु होइन। कस्तो लाग्यो होइन, नराम्रो नमानिदिनु होला भन्न चाहन्छु। अलिक नराम्रै भएको त म काटी पनि हाल्छु,
काट्नु परिहाल्यो नि, तर सक्दो नरहनु बोलेको छैन जस्तो लाग्छ।
काट्नु परिहाल्यो होइन। छैन, हामी रमाइलो कुराकानी गरेको हो। कहिलेकाहीँ यसरी पनि भित्री कुराहरू निस्किन्छन् भनेर मैले कहिलेकाहीँ अलिकति ओपनली बोलेको छु आज होइन। त्यही भएर बहिनीलाई अलिक गाह्रो भयो होला, गाह्रो नमान्नु होला।
छैन छैन
ल ठिक छ, अब अन्त्यमा चाहिँ एउटा गीत सुन्छौँ, त्यो छुट्टिन्छ।
हुन्छ।
कुन गीत गाउनुहुन्छ?
हातमा सिरानी अस्ति एकदमै त्यो सबैजनाले एकदम माया गर्नुभएको थियो क्या हाम्रो गीत, सुनिल नेपाली दाइले मैले गाएको, सुरेन्द्र विकास दाइकै शब्द थियो क्या, उहाँको शब्द चाहिँ मलाई एकदम मनपर्छ क्या, एकदम राम्रो लेख्नुहुन्छ क्या दाइले शब्द, त्यो शब्द चाहिँ।
ए ल सुनाउँ त ल।
हे हातमा सिरानी लिउला मान्या जनमभरि हातमा सिरानी, हातमा सिरानी लिउला मान्या जनमभरि हातमा सिरानी, ऐला भई बिरानी साई तम्री मुटुकी धड्कन ऐला भई बिरानी, ऐला भई बिरानी साई तम्री मुटुकी धड्कन ऐला भई बिरानी, निर्गुणी सुवाको माया थियो, सबैजनाले एकदमै माया गरिदिनु भएको थियो।
ल ठिक छ, अब हामी छुट्टिन्छौँ। अन्तिममा केही छ भन्नुपर्ने कुरा?
अन्तिममा सबैजनालाई एकदम सुझाव छ मेरो, मतलब मेरो फेरि यस्तो कि बिग्रेको काटेर हाल्नु होला है तपाईँ मैले भन्दैछु त नै भगवान्।
हाल्ने यस्तै हो।
सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि हिजो नै हाम्रो आएको गीत मेरी कान्छी साली चौतारी म्युजिक युट्युब च्यानलमा छ, सबैजनाले गएर हेरिदिनु होला एकछिन, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। र यहाँभन्दा पहिलाको दिनहरूमा मलाई गर्ने माया सपोर्ट हौसला कहिल्यै नछुटाउनु होला, सधैँभरि यस्तै मलाई साथ सपोर्ट दिनु होला भन्न चाहन्छु सबैजनालाई। हस् धन्यवाद।
ल अहिले छुट्टिन्छौँ, फेरि अर्को अन्तर्वार्तामा भेटौँला।
हस् धन्यवाद।